नमस्कार, म ज्ञान लिम्बू। आजको यस एपिसोडमा म तपाईहरूलाई अफगानिस्तानको सेन्ट्रल हाइल्यान्ड रिजनको क्यापिटल बामियानको अवलोकन गराउनेछु र साथसाथै यस रिजनमा रहेको हिन्दूकुश पर्वत श्रृङ्खलाहरूको पनि अलिकति अवलोकन गराउने प्रयत्न गर्नेछु। त स्वीकारिलिनुहोस् यो एपिसोड।
I was biting my tongue. I was trying to hide. I forget what I've done. I'll be redefined. It's shaking the sky and I'm following lightning. I recover your feet. Don't leave me behind. Can you see me? I'm shining. And it's you that I've been waiting to find. I'm holding it out tonight, out tonight. You know that you
नमस्कार, आज म यो अफगानिस्तानको क्यापिटल काबुलदेखि तकरिबन 40-45 मिनटको हवाईजहाजको फ्लाइटबाट यो सेन्ट्रल हाइल्यान्ड रिजन भन्छ बामियान, यो क्यापिटल सेन्ट्रल हाइल्यान्ड रिजनको क्यापिटल सिटीमा हिजो आएको थिएँ। रमणीय दिन छ, वेदर घाम लागेको छ र अहिलेको दिउँसोको फोरकास्ट भने स्नोइङ अथवा बरफ पर्ने नै देखाइरहेछ।
You'll always want me to stay. I was biting my tongue. I was trying to hide. I forget what I've done. I'll be redefined.
چی حال داری؟ خوب هستی؟ خیر خیریت بخیر. کجا میری؟ پشت پارو. آه صحیح. ल अहिले हाम्रो आजको गन्तव्य चाहिँ यो माथिको टप डाँडा हो। त्यसको समिट टुप्पोमा पुग्न सकिन्छ होला सायद। हामीलाई कति आधी घन्टा लाग्छ होला। Let's see. Okay, सुरु गरौँ। अलिकति मजाले चढ्नु पऱ्यो, एकछिन बल गरौँ। सास चाहिँ छिटो बढ्दो रहेछ यो अलिकति अल्टिच्युड। अहिले हामी झन्डै 9000 प्लस अल्टिच्युडमा छौँ। यहाँनिर चाहिँ झन्डै अत्तरिका बासिन्दो पनि रहेछ। अरे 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 अरे, look at that, look. Hey hey hey, हेर्नुहोस् हिउँ निकै गहिरो छ यहाँ। मेरो खुट्टा हेर्नुहोस्। वाउ, ए साला, अरे हौ कहाँ घुँडा घुँडैको नि त। वाउ, ओ साला, ओ म गहिरो रहेछ यार, गहिरो रहेछ। सरी यार, भाइले भनेको नमानेर म यता आएँ। Okay, let's go back on track.
And it's you that I've been waiting to find.
Okay okay okay,
Wanna be the one you steal. I wanna be the one you shield.
oh, look at that.
I wanna be the one that your love can heal. I wanna be the one you steal.
Look, यहाँ चाहिँ
I wanna be the one you shield. I wanna be the one that your love, that your love.
खतरा, ढाकिने पनि खतरा छ यो ठाउँ। हो, हाम्रो गाइडले जस राम्रो गर्दैछ। ब्युटिफुल बुद्ध, बिग बुद्धको मूर्ति भएको स्थान। I'm just okay, that's the one. मेरो हात हल्लिएको छ अहिले। अनि अरू बुद्धको मूर्तिहरू पनि थिए यहाँ। र यो चाहिँ world UNESCO heritage site हो र यहाँ फ्युचरमा रेस्टोरेसन, बुद्धको मूर्ति फेरि रेस्टोरेसन प्रोजेक्ट हुँदैछ। Oh, wow. So such a beautiful valley, Bamiyan.
तपाईँलाई कस्तो लाग्दैछ आज यहाँ माथि हिलको
यो मेरो थर्ड टाइम हो यहाँ बामियान आएको, तर म अलिकति समर एरियामा, सरी समर मौसममा आएछु।
चढाइ?
त्यति गरम त हुँदैन, जाडै हुन्छ त्यति बेर पनि। तर हिउँ भने यो फर्स्ट पटक मैले यो माउन्टेन यो चढेको मैले 2-3 पटक, तर थिएन कि। तर यो हिजो अझै धेरै हिउँ थियो यहाँनिर, आज पग्लिसकेको छ। खुसी लाग्यो। Thank you very much. Hello from Bamiyan.
It's shaking the sky, and I'm following lightning. I recover if you keep me alive. Don't leave me behind. Can you see me? I'm shining. And it's you that I've been waiting to find. I'm holding it out tonight. I'm holding it out tonight.
Look at the valley. Wow. Wow. हिंदूकुश mountain हो यो। हाम्रो नेपालको हिमालय भने जस्तै यहाँको माउन्टेनलाई हिन्दुकुश माउन्टेन रेन्ज भनिन्छ। त्यसैमा अवस्थित एउटा सानो टुक्रा चढ्दैछौँ हामी आज। वाह, घाम पनि उदयमान छ, एकदमै भिरालो छ। तल देखिएको बामियान भ्याली हो र पर बुद्धको मूर्ति भत्काएको एउटा दुईटा टोड्का जस्तो मात्रै देखिन्छ भत्काएको, जहाँ बुद्धको एकदमै बिगेस्ट स्ट्याचुहरू अवस्थित थिए। अहिले यो युनेस्को हेरिटेज साइट हो यो, र जापान र युनेस्कोले यसको रेस्टोरेसन प्रोग्राम पनि भइरहेको छ। एक झलक बामियानबाट।
It's you that I've been waiting to find. I'm holding it out tonight. I'm holding it out tonight. You know that you make it shine. It's you that I've been waiting to find. It's you that I've been waiting to find. It's you that I've been waiting to find.
ल त यो बामियानको भिजिट पनि यहाँ आएर अन्त्य भयो र अहिले हामी यहाँ हेलिकप्टरबाट काबुल, अफगानिस्तानको क्यापिटल सिटीतर्फ जाँदैछौँ र यो देखिएको बामियान भ्याली अनि बुद्ध, जहाँ चाहिँ एकदमै ठुलो बिग बुद्ध भन्छ यहाँ, यो फेमस टुरिस्ट प्लेस पनि हो र यसलाई आज बाई बाई भन्ने बेला आइसकेको छ र काबुलतर्फ हामी लाग्दैछौँ। ल त यो करिबन 45 मिनटको लगातार उडान पश्चात हामी क्यापिटल सिटी काबुल आइपुगेका छौँ र हामी यहाँबाट रनवे देख्न सक्छौँ र लगत्तै हामी अवतरण गर्नेछौँ र आजको एपिसोडबाट मलाई पनि बिदा दिनुहोस्।